नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक सुरेन्द्र भण्डारी। उहाँ अन्तर्राष्ट्रिय कानुनमा विद्यावारिधि गर्नुभएका अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ। दर्जनौँ पुस्तकहरू पनि प्रकाशित छन् यस सन्दर्भ लगायत कैयौँ कानुनसँग सम्बन्धित विषयमा। उहाँसँग आज म समग्रमा दुई तीनवटा मुद्दालाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, केही समय अघि भारतले कालापानीलाई आफ्नो क्षेत्रमा गाभ्दै एउटा नक्सा सार्वजनिक भयो। तत्पश्चात नेपाली जन जुर्मुराए। फलत सरकारले एउटा सर्वपक्षीय बैठक बोलायो बालुवाटारमा प्रधानमन्त्री निवासमा। त्यहाँ एक खाले जनमत के बन्यो भने हामीहरू सबै सहमत छौँ, कालापानी नेपालको हो, 370 झन्डै झन्डै 370 देखि 72 वर्ग किलोमिटर भनेर भनिन्छ, त्यो भारतले अतिक्रमण गर्यो। यसमा सबै मतैक्य रहे। तत्पश्चात प्रधानमन्त्रीका अनेकौं समयमा विभिन्न वक्तव्यहरू आयो, प्रतिपक्षी दलहरूका पनि वक्तव्यहरू आए, कालापानी नेपालको हो। विभिन्न ठाउँ ठाउँमा यस्ता कुराहरू नेपाली जन जुरुक्कै उठेको यस्तो अवस्था पनि छ। तर तत्पश्चात नेपाल सरकारले आधिकारिक ढङ्गले भारतसँग के कुरा गर्यो, के गर्दैछ, त्यो कतै देखा पर्दैन। विवादास्पद भनाइहरू प्रधानमन्त्रीका, मन्त्रीका, प्रमुख प्रतिपक्षी दलका नेताका यस्तो ढङ्गले आएको छ। यस्तो अवस्थामा हामीले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? कतिपय मानिस अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने विषय पनि, अन्तर्राष्ट्रियकरण गर्नुपर्ने विषय पनि उठान गर्छन्। यसलाई कसरी हेर्ने? नेपाली जनमत जुन ढङ्गले उठेको छ, अब कसरी समेटेर जानु पर्ला, यावत विषयलाई केन्द्रमा राखेर उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
म अब प्रारम्भ कहाँबाट गरेँ भने, तपाईँ अन्तर्राष्ट्रिय कानुनको राम्रो जानकारी राख्ने ज्ञाता अघि अमेरिकाबाट तपाईँले विद्यावारिधि गर्नुभयो अन्तर्राष्ट्रिय कानुनमा।
हजुर
अब यहाँ यतिखेर नेपाली जन बडा पीडाबोध गरेर बसिरहेका छन्।
हजुर
नेताहरूका लागि यो चाहिँ भोट बटुल्ने एक खाले नारा जस्तो भएको छ।
हजुर राइट
प्रमुख प्रतिपक्षी दलको नेताले एक सन्दर्भमा अस्तिको दिन उहाँले भन्नुभयो, शेरबहादुरजीले, यो प्रधानमन्त्रीको सहमतिमै कालापानीको नक्सा जारी भएको, त्यस्तो आपत्तिजनक उहाँको त्यस्तो वक्तव्य सार्वजनिक भएको छ।
हजुर हजुर हो
भलै हिजो नेपाली काङ्ग्रेसको प्रवक्ताको अलिक खण्डन आशय यस्तो हो है भन्ने यो पोलिटिकल स्टन्टको रूपमा यसरी प्रयोग भएको छ।
हो
प्रधानमन्त्रीकै पनि कतिपय सञ्चार माध्यमहरू बोल्दा बडा विवादास्पद जस्तो पनि देखिने, तर सरकारले के गर्यो होला त्यो नेपाली जनको त्यो अधिकार पनि हो।
हजुर
सरकार के गर्दैछ कालापानीको सवालमा नेपाल हितका लागि, नेपालको पक्षमा भन्ने जान्न पाउने नैसर्गिक अधिकार हो।
हजुर
सरकार के गर्दैछ बुझिँदैन। त यो अवस्थामा के गरिनुपर्छ, तपाईँको चक्षुले के देख्छ? यो जो मैले तस्बिर अलिकति पृष्ठभूमि बताएँ, अलि लामो पनि भने गाली पनि खान्छु म कहिलेकाहीँ, यो किन लामो बोल्छ भनेर भन्छन्, तर पृष्ठभूमिको रूपमा मैले बताएँ।
हजुर धन्यवाद। हजुर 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 धन्यवाद।
कृपया।
धेरै विषयवस्तु उठाइदिनु भयो। म दुई तिनवटा कुराहरू सबभन्दा पहिला राख्छु। यहाँको जत्तिकै एउटा पपुलर टेलिभिजन प्रोग्राममा हिजो मात्रै प्रधानमन्त्री ओलीले केही कुराहरू बोल्नु भएको छ। त्यसमा प्रश्न थियो, यो लिम्पुवाधुरा कालापानीको विषयमा भारतले आफ्नो नक्सामा गाभे पछाडि यो एउटा राजनैतिक रूपमा यसलाई कसरी हेरिन्छ, यो राजनीतिक संयोग मात्रै हो कि के हो भनेर प्रश्न थियो। र त्यो प्रश्नको उहाँले जुन उत्तर दिनुभयो, मैले दुई तिनचोटि सुनेँ, मैले त्यसलाई डाउनलोड पनि गरेर राखेको छु। उहाँले के भन्नुभयो भने, म खुसी नै छु, मैले पढ्दाखेरि लिपुलेख नेपालको नक्सामा थिएन भन्नुभयो प्रधानमन्त्रीले। अब मैले उहाँले यो बोलेको बुझिनँ भने म त्यसमा माफी चाहन्छु र म सबै नेपाली नागरिकहरूलाई, हजुरलाई पनि, हजुरले हेरि नै सक्या होला, खालि हजुरले बोल्न मिल्दैन
वास्तवमा मैले हेरिनँ त्यो, बाहिर म हेरौँला यहाँले भन्नु, कृपया।
हजुर, र म यहाँलाई पनि हेर्नको लागि म अनुरोध गर्छु र सम्पूर्ण नेपाली नागरिकलाई हेर्नको लागि अनुरोध गर्छु। प्रधानमन्त्रीको यो स्टेटमेन्ट आइसके पछाडि यसले मलाई ज्यादै गम्भीर बनायो। कुन अर्थमा गम्भीर बनायो भने, र उहाँले अझ जो प्रश्नकर्ता एउटा यहाँ जत्तिकै प्रबुद्ध टेलिभिजनमा कार्यक्रम चलाउने व्यक्तित्व हुनुहुन्छ, उहाँलाई मैले तपाईँभन्दा अलिक अगाडि नै स्कुलमा पढेको हो र मैले पढ्दाखेरि लिपुलेख नेपालको नक्सामा छैन भनेर जसरी उहाँले भन्नुभयो त्यसले के देखाउँछ भने नेपालको प्रधानमन्त्रीले बोलेका कुराहरू आधिकारिक हुन्छन्, किन उहाँ नेपालको कार्यकारी प्रमुख हो। यस्तो व्यक्तिले हाम्रो नक्सामा लिपुलेख छैन भन्दाखेरि त्यसले हामीलाई असहज वातावरण बनाउँछ। अब सँगसँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले पोखरामा बोल्दाखेरि प्रधानमन्त्री खड्गप्रसाद ओलीकै सहमतिमा भारतले नोभेम्बर 1 मा नयाँ नक्सा जारी गर्यो र त्यो नक्सामा हाम्रा लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका हाम्रा भूभागहरू भारतमा समावेश भए भनेर भन्नुभयो। अब शेरबहादुर देउपा चारचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्ता कुरा सार्वजनिक गरिसके पछाडि यसले अर्को एउटा गम्भीर प्रश्न सिर्जना गरेको छ। हुन त नेपाली काङ्ग्रेसले नै यो उहाँको आधिकारिक धारणा होइन भनेर भनेको छ, तर आधिकारिक धारणा के हो भन्ने कुरो पनि ल्याएको छैन। भने यसले एकातिर के देखाउँछ भने अब उहाँहरू दुवैजनाले गम्भीर रूपमा नेपाली नागरिकलाई भन्नुपर्छ, शेरबहादुरजीले भनेको कुरा कति तथ्यगत हो होइन, यदि होइन उहाँले यस्तो गलत आरोप लगाउनु भएको हो भने यसरी अनुत्तरदायी ढङ्गले शेरबहादुरजीले बोल्न मिल्दैन। यदि उहाँले बोलेको कुरो तथ्यसङ्गत हो र यसमा उहाँसँग केही प्रमाणहरू छन् भने खड्गप्रसाद ओलीमाथि यो ठुलो चार्ज हो, यो राष्ट्रियता विरोधी ठुलो चार्ज हो। र यसले के देखाउँछ भने हामी आज नराम्रोसँग आन्तरिक राजनीतिक द्वन्द्वमा फँसेका छौँ भन्ने कुरो देखाउँछ। अझ खड्गप्रसाद ओलीले प्रधानमन्त्रीज्यूले त्यही अन्तर्वार्तामा के भन्नुभयो भने मैले 1989-90तिर यस विषयमा अनुसन्धान गर्दाखेरि एउटा जब हाम्रो यो महाकाली नदीको जुन सन्धि भयो त्यो विषयमा उहाँ नै त्यो एउटा संसदीय समितिमा छानबिन समितिमा हुनुहुन्थ्यो र त्यसबेला मैले छानबिन गर्दाखेरि भारतीय सेनाहरू लिपुलेखमा भारतीय सेनाहरू रहेको कुरो थाहा पाएँ, मलाई त्यो बेला थाहा भयो भन्नुभयो। जबकि यो कुरा गलत हो। उहाँलाई त्योभन्दा पहिल्यै थाहा थियो, किनकि उहाँसँगै सम्बन्धित विद्यार्थी युनियनहरूले त्योभन्दा पहिल्यैदेखि कालापानीमा भारतीय सेनाहरू हुनुहुँदैन भनेर अनेरा सबैले उठाइरहेको विषय हो। उहाँ जस्तो नेताले मैले यो टाइममा आएर थाहा पाएँ भन्नु पनि एकातिर गलत जस्तो लाग्छ मलाई। दोस्रोतिर ठिक छ, उहाँले त्यही समयमा थाहा पाउनुभयो। उहाँहरू त 1990 पछाडि सधैँ सत्तामा हुनुहुन्छ, या त प्रतिपक्षमा हुनुहुन्छ, निरन्तर सत्तामा हुनुहुन्छ।
निरन्तर निरन्तर।
किन यो विषय उठाउनु भएन उहाँले? उहाँ दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, आफू प्रधानमन्त्री हुँदा किन उठाउनु भएन यो विषय? यसले पनि एउटा गम्भीर प्रश्न खडा गर्छ। भने अर्कोतिर उहाँले त्यसमा के भन्नुभएको छ भने आफूलाई थाहा भइसके पछाडि पनि अरू विभिन्न दलहरू सत्तामा आएर उनीहरू कसैले पनि गरेन नै भनेर भन्नुभएको छ, अरूलाई आरोप लाउनु भएको छ। उहाँले पनि त गर्नु भएन नि। हामीले 1990 भन्दा अगाडिको सरकारलाई छोडौँ, त्यो एउटा पञ्चायती सरकार थियो, त्यो एउटा निरङ्कुश थियो, हामीले त्यसलाई फाल्यौँ। तर हामीले एउटा लोकतान्त्रिक सरकार लिएर आइसके पछाडि, एउटा डेमोक्रेटिक गभर्मेन्ट आइसके पछाडि त्यो डेमोक्रेटिक गभर्मेन्टको पहिलो कर्तव्य त आफ्नो भूभाग बचाउने हो नि। उहाँले भूभाग बचाउन किन कुनै पनि काम गर्नु भएन? यी प्रश्नहरू गम्भीर छन्। तर यहाँले जे राख्नुभयो अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट मात्रै म बोल्छु, म आज राजनैतिक दृष्टिकोणबाट म बोल्दिनँ।
कृपया कृपया।
तर राजनीतिक दृष्टिकोणमा म एउटा कुरा मात्रै भनेर म अन्तर्राष्ट्रिय कानुनमा प्रवेश गर्न चाहन्छु कि अब सम्पूर्ण नागरिकहरूले यी अहिले उठेका यी विषयको बारेमा गम्भीरतापूर्वक हेर्न, बुझ्न र आफ्ना दृष्टिकोण राख्न जरुरी भइसकेको छ।
मैले यसमा एउटा चाहिँ जोडेँ, कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री त्यो गैर जिम्मेवार ढङ्गले बोलिरहनु भएको छ, प्रमुख प्रतिपक्षको सभापति त्यस गैर जिम्मेवार ढङ्गले त्यस ढङ्गले प्रस्तुत हुनु भइरहेको छ।
हजुर हजुर हजुर।
यो के चिजले प्रेरित गर्छ जसका कारण यत्रा जिम्मेवार ठानिएका व्यक्तिहरू यो ढङ्गले बोल्ने अवस्था नेपालको भूमिमा त्यो उर्वर भएको छ? के को उपज हुन सक्छ यो?
यसको एउटै मात्रै कारण छ, त्यो हो सत्तामा बसिरहने। र उहाँहरूले बुझ्नुभएको के छ भने सत्तामा बस्नको लागि भारतलाई र भारतीय सत्तालाई रिझाउनु पर्छ, त्यसको विरुद्धमा बोल्न सकिँदैन, बोल्नु हुँदैन, बोल्यो भने आफ्नो सत्ता जान्छ भन्ने। तर त्यस्तो होइन, किनकि अहिलेको भारतलाई हेर्दाखेरि भारतले धेरै आफ्ना विवादहरू, पाकिस्तानसँगका विवाद छन्, अरू देशसँगका विवाद छन्, पोर्चुगलसँगै अन्तर्राष्ट्रिय अदालतमा गएको छ, कि धेरै विवादहरू अन्तर्राष्ट्रिय कानुनका आधारमा समाधान गर्ने प्रयास गरेको छ र भारत एउटा अन्तर्राष्ट्रिय कानुनका आधारमा आफ्ना डिप्लोमेटिक गतिविधिलाई सञ्चालन गरिरहेको एउटा बुझ्ने राष्ट्र हो। त्यसैले हामीले जुन भारतसँगको फियर साइकोसिस छ नि नेताहरूको, त्यो कारणले गर्दाखेरि एउटा प्रब्लम यो छ। तर प्रधानमन्त्री ओलीले हिजोकै अन्तर्वार्तामा आफू चाहिँ दुई तिहाईको एकदमै शक्तिशाली, गर्न सक्ने, कुनै डर नभएको, आफूलाई खुबै प्रशंसा गर्नुभएको छ। उहाँले आफूलाई गरेको जुन आत्मप्रशंसा छ त्यसको छुट्टै विषय होला, म त्यसमा चर्चामा जान चाहन्न। तर अहिले यो समस्याको समाधानमा दुईटा पक्ष देखिए, तिनवटा पक्ष देखिए। एउटा पक्ष अतिवाद देखियो। त्यो अतिवादले भारतको विरोध गर्ने, भारतमा आक्रमण गर्नुपर्छ भन्ने, भारतलाई शत्रु राष्ट्र ठान्ने किसिमको एउटा अतिवाद देखियो। त्यो अतिवादले त्यो समाधान होइन, त्यो अतिवाद मात्रै हो।
जो समाधान होइन,
त्यसले समस्या सिर्जना गर्छ र त्यसले एउटा कस्तो वातावरण सिर्जना गर्छ, नागरिकलाई उकास्ने, द्वन्द्वको सिर्जना गर्ने र नागरिकहरूलाई मार्ने एउटा हत्यार हिंसाको भूमिका त्यसले सिर्जना गर्छ।
थप थप समस्या बल्झाउँछ, समस्या सिर्जना गर्छ।
त्यो अतिवाद गलत छ। अर्को दोस्रो गलत प्रवृत्ति के देखियो भने यो विषयमा तिनवटा कारणले मात्रै यो समस्याको समाधान हुन्छ। एउटा, सरकारले ऐतिहासिक तथ्य प्रमाण अगाडि सारेर यी ऐतिहासिक तथ्यका आधारमा यो भूभाग, यो प्रमाणका आधारमा यो हाम्रो भूभाग हो भन्ने कुरो प्रमाणित गर्नुपर्छ। अर्थात् जब हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता लियौँ त्यो बेला नै हामीले नेपालको भूभाग चाहिँ 1,47,181 जस्तो लाग्छ वर्ग किलोमिटर हाम्रो भूभाग हो भनेर भनेका छौँ र नेपालको मेम्बरसिपलाई त भारतले पनि स्वीकार गरेको छ। एउटा मैले सानो तथ्य मात्रै, किनकि म सीमाविद होइन, डाक्टर द्वारिकानाथ ढुङ्गेलले यो विषयमा धेरै कुरा बोलिसक्नु भएको छ, मेरो पनि कुरा त्यही नै हो, तर म विशेषज्ञ होइन, त्यसो
कृपया। उहाँहरूको तर्फबाट एउटा नक्सा पनि सार्वजनिक भएको छ, नागरिकको तर्फबाट भनेर गर्नुभएको।
होइन, म त्यसमा पनि आउँछु पछाडि।
कृपया।
त्यसैले यसमा सीमाविदहरूले नै बोल्नुहुन्छ, तर यो तथ्य त भारतले पनि स्वीकार गरेको तथ्य हो नि। त्यसैले सरकारले ऐतिहासिक तथ्यका आधारमा हाम्रा विभिन्न सन्धि सम्झौताहरू छन्, हाम्रा ऐतिहासिक दस्तावेजहरू छन्, पौराणिक डकुमेन्टहरू छन्, हाम्रा धर्मग्रन्थहरूमा पनि यी कुराहरू उल्लेख भएका छन्। यी सम्पूर्ण तथ्यलाई लिएर नागरिकलाई पहिला के विश्वस्त तुल्याउनु पर्यो भने यो भूभाग यो प्रमाणका आधारमा हाम्रो हो भन्ने कुरो सरकारले भन्न सक्नु पर्यो। तर अहिलेसम्म एक नम्बरमा, तर त्यो अहिलेसम्म सरकारले भन्न सकेको छैन, नम्बर 1।
पहिलो 1 1 1 1
त्यसको उल्टो प्रधानमन्त्री के भन्नुहुन्छ, मैले पढ्दाखेरि लिपुलेख नेपालको नक्सामा थिएन। यो ज्यादै अनुत्तरदायी कुरा भयो। दोस्रो, सरकार डिप्लोमेटिक च्यानल सरकारले सुरु गर्नुपर्छ। आफ्नो भूभाग अर्को देशले आफ्नो नक्साभित्र गाभ्दाखेरि त्यसलाई अन्तर्राष्ट्रिय कानुनमा अग्रेसन भनिन्छ। नोभेम्बर 1 तारिकमा भारतले जुन नयाँ नक्सा लियो त्यसमा हाम्रो लगभग 370-72 स्क्वायर किलोमिटर मिचिएको कुरा छ। म एक्ज्याक्टली यो तथ्यमा मैले भनेको तथ्य भन्छन्।
सीमाविदहरू त्यही भन्छन्, 370 देखि 72 वर्ग किलोमिटरको कुरा गर्छन्, दाबी गर्छन्।
हजुर हजुर, हामी त्यो विषयमा अनभिज्ञ छौँ, त्यो त तथ्य आउला कति हो।
ठिक ठिक।
तर जति भूभाग भारतले मिचेको छ यो भूभाग फिर्ता गर्नका लागि हामीले डिप्लोमेटिक च्यानल सुरु गर्नुपर्छ। त्यो भनेको के हो भने नम्बर 1, क्याबिनेटले निर्णय गर्नु पर्यो यो भूभाग मिचिएको विषयमा नेपाल सरकारको आपत्ति छ, नेपाल सरकार सहमत छैन, नेपाल सरकार भारतसँग वार्ता गर्न चाहन्छ र त्यही आधारमा भारतलाई नेपाल सरकारले वार्ताको लागि औपचारिक पत्र पठाउनुपर्छ। यी तिनटै काम गरिएनन्। क्याबिनेटको डिसिजन पनि भएको छैन, नेपाल सरकारले औपचारिक रूपमा यसको आपत्ति पनि जनाएको छैन र वार्ताका लागि पत्र पनि पठाएको छैन। भने सँगसँगै डिप्लोमेटिक च्यानल ओपन गर्दाखेरि युनाइटेड नेसन्सको युएन चार्टरको च्याप्टर 6 का प्रावधानहरूलाई पनि हामीले इन्भोक गर्नुपर्छ, अर्थात् त्यसलाई पनि प्रयास गर्नुपर्छ, हैन। त्यो प्रयास गर्नुको अर्थ के हो भने सुरक्षा परिषदलाई भारत र नेपालको बिचको यो जुन सीमा विवाद छ, यो सीमा विवादले भोलि अन्तर्राष्ट्रिय फ्रिक्सन, एउटा टेन्सन सिर्जना हुन्छ। भोलि यो विवाद चरम रूपमा जान सक्छ, भोलि आवश्यकता पर्दा युद्धको अवस्था पनि हुन सक्ला, अथवा यसले दुईटा देशको बिचको सम्बन्धमा फ्रिक्सन लिएर आउँछ। त्यसैले यो विषयमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको ध्यान आकर्षण गराउने र सुरक्षा परिषदले यसमा इन्भेस्टिगेट गरोस् र यो विवाद समाधान गर्नका लागि सहयोग गरोस् भनेर भन्नुपर्छ, किनकि त्यो सुरक्षा परिषदको अधिकार हो र मेम्बर स्टेटले सुरक्षा परिषदलाई गुहार्न पाउने व्यवस्था नै छ। युएन चार्टरको आर्टिकल 33 देखि आर्टिकल 38 सम्म विभिन्न व्यवस्थाहरू छन्, तर नेपाल सरकारले यो पनि काम गरेन। यसले के देखाउँछ भने नेपाल सरकारले डिप्लोमेटिक च्यानल सुरु नै गरेन। के भन्यो, एकदमै अनुत्तरदायी ढङ्गमा 1 तारिकमा नक्सा, भारतले आफ्नो नक्साभित्र हाम्रो भूभाग पार्छ। 9 दिन पछाडि नेपालीमा लेखिएको परराष्ट्र मन्त्रालयको एउटा पत्र, जुन आधिकारिक हो कि होइन बेनामी शङ्का छ, त्यसमा केही कुराहरू त्यो पनि अनुत्तरदायी ढङ्गले लेखिन्छ।
बेनामी जस्तो
यसले नेपाली नागरिकलाई ढाँट्ने काम मात्रै भयो। आफ्नो भूभाग गुम्दाखेरि पनि एउटा सरकार यति अनुत्तरदायी हुन सक्दो रहेछ भन्ने कुराको प्रमाण हो यो। 1 तारिकमा भारतले नक्सा ल्याएपछि त्यही 1 तारिकमा नभए 2 तारिकमा सरकारले यी सम्पूर्ण डिप्लोमेटिक च्यानल सुरु गरिसक्नु पर्थ्यो, गरेन। त्यसैले दोस्रो कुरा समाधानको बाटो पनि सरकार चुकिरहेको छ, तर अझै पनि गर्न सकिन्छ। पहिलो काम पनि गर्न सकिन्छ, छैन, दोस्रो काम पनि गर्न सकिन्छ।
समय घर्किसकेको छैन भन्ने।
मैले किन दोस्रो कुरामा इम्पोर्टेन्स दिइराखेको छु भने अहिले बजारमा आइराखेका कुराहरू यो विषय त अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ नि भनेर आइराखेका छन्।
अन्तर्राष्ट्रियकरणको कुरा बहुत आएको छ बजार, ठिक।
अन्तर्राष्ट्रियकरण चाहिँ डिप्लोमेटिक च्यानल सुरु गर्नु पनि अन्तर्राष्ट्रियकरण हो। अब प्रचण्डजीले त यसलाई अन्तर्राष्ट्रियकरण नै गर्न हुँदैन भन्नुभयो, यो उहाँले आफ्नो अनभिज्ञतामा भन्नुभएको होइन,
संसदमा, संसदको समितिमा उहाँले बोल्नु,
बोल्नु भएको छ। उहाँले नजानेर नबुझेर होइन, उहाँ एकदमै जान्ने बुझ्ने मान्छे हो। भने अन्तर्राष्ट्रिय कानुनले दिएको यत्रो हामीलाई सुविधा छ, यत्रो संरक्षण छ, त्यो नै प्रयोग नगरौँ भनेर भन्नुको अर्थ चाहिँ के हो त? यसले ठुलो प्रश्न चिन्ह खडा गर्छ। अर्थात् हाम्रा नेताहरूमा राष्ट्रियताप्रतिको संवेदनशीलता छैन भन्ने कुरोको प्रमाण हो यो। तर म अहिले यो विषयमा पछि आउँला।
कृपया
मैले दुईवटा कुरा यहाँलाई निवेदन गरेँ। र तेस्रो, अहिले जुन अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ भनेर भनिएको छ, यो यति सजिलो छैन। किन सजिलो छैन भने अन्तर्राष्ट्रिय अदालत, इन्टरनेसनल कोर्ट अफ जस्टिसले तिनवटा आधारमा मात्रै आफ्नो क्षेत्राधिकार या मुद्दा हेर्ने काम गर्छ।
के त्यो अलिक स्पष्ट पारिदिनु पर्ला कृपया, किनभने दर्शकलाई पनि हामी हाम्रो समाजका प्रबुद्ध वर्ग जो विभिन्न कालखण्डमा क्रियाशील रहे परिवर्तनका खातिर, अहिले जो नागरिक समाजका नाममा केही मानिसहरू त खुलेको देखिन्छ, तर अरू कता हो कता अत्तो पत्तो यत्रो यो अहिले जुन तपाईँले तस्बिर सार्वजनिक गर्नु, जुन कुरा तपाईँ बताइरहनु भएको छ, यो हेर्दाखेरि हामी ठुलो गम्भीर सङ्कटबाट, ठुलो समस्याबाट गुज्रिरहेका छौँ।
म स्पष्ट पारिदिन्छु। हजुर हजुर हजुर
मुलुक गुम्दा हाम्रो शासक वर्ग यसरी दुविधामा छ, नागरिक समाज किम कर्तव्य विमूढ भएको छ, नेतृत्व कसले गर्ने, कसरी जाने, यसको बारेमा ऊ अन्यलग्रस्त यस्तो अवस्थामा छ।
हो, छ, भा छ, छ।
कृपया यसको अलिक क्लियर गरिदिनुहोस्, त्यस कारण मैले यसलाई थप अनुरोध गरेँ।
हजुर हजुर, धन्यवाद।
कृपया
पहिलो हो एडभाइजरी ओपिनियन भन्छ। त्यो एडभाइजरी ओपिनियन चाहिँ अन्तर्राष्ट्रिय कानुनको कुनै विषय, अर्थात् अन्तर्राष्ट्रिय कानुनै म के हो पहिला म बताउँछु, यो जरुरी छ।
कृपया
दुईटा देशको बिचको सम्बन्धको विषय अन्तर्राष्ट्रिय कानुनको विषय हो, रिजनल इस्यु अन्तर्राष्ट्रिय कानुनको विषय हो र मल्टिल्याटरल इस्यु अन्तर्राष्ट्रिय कानुनको विषय हो। अन्तर्राष्ट्रिय कानुन भनेको तीन किसिमका हुन्छन्, बाइल्याटरल, रिजनल र मल्टिल्याटरल। त्यसैले भारत र नेपालको यो सीमा विवाद अन्तर्राष्ट्रिय कानुनको विषय हो पहिलो। अब एडभाइजरी ओपिनियन अन्तर्राष्ट्रिय अदालत इन्टरनेसनल कोर्ट अफ जस्टिसले प्रयोग गर्ने एउटा अधिकार क्षेत्र के हो भने एडभाइजरी ओपिनियन। त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घले निर्णय गरेर महासचिव मार्फत यो कानुनी विषयमा, अन्तर्राष्ट्रिय कानुनको यो विषयमा तपाईँहरूको धारणा दिनुहोस् भनेपछि धारणा दिइन्छ। त्यो बाध्यात्मक हुँदैन, निर्देशनात्मक मात्रै हुन्छ। नेपाल र भारतको विवादको सन्दर्भमा, सीमा विवादको सन्दर्भमा एडभाइजरी ओपिनियन लागू हुँदैन। दोस्रो, कम्पलसरी जुरिस्डिक्सन भनिन्छ, अर्थात् बाध्यात्मक अधिकार क्षेत्र। बाध्यात्मक अधिकार क्षेत्रमा विवादका पक्ष राष्ट्र दुइटैले मेरो विरुद्धमा अर्को राष्ट्रले मुद्दा हालेमा म त्यो स्वीकार गर्छु भनेर भनेको हुनुपर्छ। यसरी भन्ने राष्ट्रहरू लगभग 82-83 राष्ट्र थिए, त्यसमा 7-8वटा राष्ट्रले त्यो फिर्ता लिइसकेका छन्। अहिले 75 राष्ट्र जस्तो लाग्छ, नम्बर 1-2 वटा तलमाथि होला, ले यो कम्पलसरी जुरिस्डिक्सन स्वीकार गरेका छन्। तर नेपालले यो बाध्यात्मक अधिकार क्षेत्र स्वीकार गरेको छैन, भारतले स्वीकार गरेको छ। तर भारतले स्वीकार गर्दा धेरै कन्डिसन राखेको छ, त्यसमध्ये दुईटा कन्डिसन नेपालको लागि महत्त्वपूर्ण छन्।
के कृपया यो पनि प्रश्न दिनुहोस्।
एउटा कन्डिसन रेसिप्रोसिटी भनेको मलाई मुद्दा हाल्नको लागि अर्को देशले पनि मुद्दा हाल्न सक्छ है भनेर स्वीकारेको हुनु पर्यो। त्यो रेसिप्रोसिटी नेपालमा छैन,
हामी त्यहाँ तल पऱ्यौँ, अर्थात् हाम्रो त्यो रहेन।
रहेन एउटा। दोस्रो भारतको कन्डिसन, सीमाको विवादको बारेमा म कम्पलसरी जुरिस्डिक्सन स्वीकार गर्दिनँ भन्यो स्पष्ट रूपमा। भनेपछि यो सीमाको विवादलाई लिएर भारतको विरुद्ध मुद्दा एकतर्फी रूपमा हाल्न सकिने अवस्था छैन, भनेपछि कम्पलसरी जुरिस्डिक्सन पनि लागू हुँदैन।
बडा
अब तेस्रो अर्डिनरी जुरिस्डिक्सन भन्छ। त्यो अर्डिनरी जुरिस्डिक्सनमा दुईटै राष्ट्रले मुद्दामा गएर यो विवादको समाधान गरौँ भनेर स्वीकार गर्नुपर्छ अथवा कन्सेन्ट चाहिन्छ। भारतको कन्सेन्ट नभइकन नेपालले मात्रै मुद्दा लिएर जान सक्दैन।
या नेपालको कन्सेन्ट नभई नेपालको विरुद्धमा भारतले मात्रै पनि लान सक्दैन। अब दुवै देशको कन्सेन्ट यसमा होला कि नहोला भन्ने प्रश्न उठ्छ। जसले हाम्रो भूमि मिचेको छ उसले ल अन्त यो मुद्दा लिएर जाऊ भनेर सजिलै कन्सेन्ट देला जस्तो मलाई लाग्दैन। त्यसैले यो जुरिस्डिक्सन लागू गर्न पनि गाह्रो छ। त्यसैले मैले किन संयुक्त राष्ट्र सङ्घमा सुरुदेखि नै हामीले डिप्लोमेटिक च्यानल ओपन गर्नुपर्छ भन्यो भने त्यसको सुरक्षा परिषदमा युएन चार्टरको आर्टिकल 33, 34ले संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदलाई दुईटा देशका बिचका या अन्तर्राष्ट्रिय यी विवादहरू, त्यहाँ के भन्छ नि डिस्प्युट एन्ड सिचुएसन भन्छ दुईटा शब्द। डिस्प्युट भनेको विवाद भयो, सिचुएसन भनेको विवाद आउन सक्ने अवस्था। यी दुइटै विषयमा उसले इन्भेस्टिगेट गर्न सक्छ आफै, उसले आर्बिट्रेसन गर्न सक्छ, उसले मेडिएसन गर्न सक्छ, उसले पिसफुल रूपमा यो सेटलमेन्ट गर भन्न सक्छ र अदालतमा जाऊ भन्न सक्छ। त्यसैले हामीले सुरक्षा परिषदलाई सहयोगमा नलिकन, उसको सहयोग नलिकन भारतको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न सक्दैनौँ। अब प्रश्न के होला भने के त सुरक्षा परिषदले भारत र नेपाललाई तिमीहरू अन्तर्राष्ट्रिय अदालतमा गएर यो विवाद समाधान गर भनेर भन्ला त भन्ने प्रश्न आउन सक्छ। संयुक्त राष्ट्रसङ्घको निर्माण भइसके पछाडि अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा परेको पहिलो मुद्दा भनेको कर्फ्यू च्यानलको मुद्दा हो, जहाँ अल्बानिया लगायतका युके अरू देशहरू थिए। अल्बानिया संयुक्त राष्ट्रसङ्घको सदस्य नै थिएन, तर सुरक्षा परिषदले अल्बानियालाई पनि तिमी यो विवादलाई इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर समाधान गर भन्यो र अल्बानियाले त्यो कुरा मान्यो, किनकि सुरक्षा परिषदको निर्णय चाहिँ बाध्यात्मक हुन्छ। अहिलेको दुनियाँको सबैभन्दा पावरफुल इन्स्टिट्युसन कुनै हो भने त्यो सुरक्षा परिषद नै हो। त्यति पावरफुल कुनै पनि छैन यो दुनियाँमा र सुरक्षा परिषदको निर्णय चाहिँ बाध्यात्मक हुन्छ। त्यसैले आर्टिकल 34, युएन चार्टरको आर्टिकल 34, 35, 36 अन्तर्गत सुरक्षा परिषदले यो विवाद चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर समाधान गर भनेर भन्न सक्छ। त्यसैले अहिले हाम्रो विकल्प, पहिलो विकल्प नेपाल सरकारले उच्च स्तरमा, यो सचिव स्तरमा, कर्मचारी स्तरमा वार्ता गरेर हुँदैन यो विषय। उच्च स्तरमा कम्तीमा पनि परराष्ट्र मन्त्रीको स्तरमा वार्ता गर्नुपर्छ।
किनभने नेपाली जन्म छँदैछ, म्यान्डेट दिएको छ, यो हाम्रो भन्ने भएर नेपाली बीच विवाद छैन, नेताहरू बीच चाहिँ विवाद हुन सक्छ अथवा भएको देखिँदैछ।
छ, विवादै छैन। होइन, नेताहरूको बिचमा पनि यो भूमि हाम्रो भन्ने विवाद छैन। यो भूमिप्रति सरकार कति उत्तरदायी छ या छैन, या त्यो नक्सा बनाउन सरकारले नै सहमति दिएको छ कि छैन भन्ने विषयमा मात्रै विवाद हो। तर त्यो भूमि हाम्रो भन्ने कुरा विवाद छैन, आज कसैमा नि विवाद छैन। तर त्यो भूमि हाम्रो भनेर मात्रै पर्याप्त छैन। यो घर मेरो हो भनेर मैले पर्याप्त हुँदैन, मैले प्रमाण पनि त दिनु पर्यो र त्यो प्रमाण चाहिँ तथ्यपरक हुनु पर्यो, ऐतिहासिक हुनु पर्यो। मैले किन यो कुरा भनिरहेको छु भने इन्डोनेसिया र मलेसियाको सीमा विवाद, यस्ता थुप्रै सीमा विवादका विषयहरू युएनमा गएका छन्, आइसिजेमा गएका छन्, निर्णय भएका छन्। र त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने इन्डोनेसिया र मलेसियाको यो विवादलाई हेर्दाखेरि आइसिजेले नागरिक समाजबाट ल्याइएका प्रमाणहरूलाई मान्यता दिएन। अहिले सरकारले प्रमाण पेश गर्न सकेका छैन, तर जति प्रमाण आइरहेछ नागरिक समाजबाट मात्रै आइरहेछ। डाक्टर द्वारिकानाथ ढुङ्गेलले लिएर आउनु भएको छ, अरू सीमाविदहरूले लिएर आउनु भएको छ। हो, यसमा त्यो उहाँहरूले बनाएको होइन, यो आर्टिफिसियल होइन। तर अस्ति प्रधानमन्त्रीले त एउटा बोल्ने क्रममा उहाँले के भन्नुभयो भने नक्सा त जहिले बनाए पनि भइहाल्छ नि भनिदिनु भयो। यस्तो सजिलो विषय होइन यो। उहाँले जति हल्का रूपमा लिनुभएको छ यो यस्तो विषय होइन। त्यसैले अहिले नागरिक समाजबाट उठाएका यी प्रमाणहरू भोलि अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो भने यति मात्रै पर्याप्त हुँदैन।
पहिलो कुरा ऐतिहासिक र विभिन्न तथ्य प्रमाणहरूको आधारमा पहिले आफू सङ्कलन गर, तत्पश्चात भारतसँग उचित च्यानल अन्तर्गत अर्थात् त्यो निर्णायक तहमा वार्ता प्रारम्भ गरिहाल, पहिलो होइन।
हो,
तर त्यो केही प्रयत्न भएको जस्तो अहिलेसम्म यसो गतिविधि घटनाक्रम हेर्दा कतै केही भएको छेक छनक पाइँदैन।
केही पनि छैन। यतिसम्म कि सरकारले त यस्तो विषयमा नोभेम्बर 2 तारिकका दिन एउटा प्रेस मिट त गर्न सक्थ्यो नि औपचारिक रूपमा। यहाँहरू जस्ता मूर्धन्य मिडियाका व्यक्तिहरूलाई बोलाएर आफ्नो धारणा राख्न सक्थ्यो नि, त्यतिसम्म पनि गरेन। योभन्दा लज्जास्पद के हुन सक्छ? मैले आरोप लगाएको होइन, किनकि भूमिको विषय, आफ्नो ल्यान्डको विषय भनेको ज्यादै महत्त्वपूर्ण सेन्सिटिभ विषय हो। यस्ता विषयमा युद्धसम्म हुन सक्छ।
यसैमा मैले थपेँ, हामी यस ढङ्गले प्रस्तुत भइरहेका छौँ। नेपाली जनको मन मस्तिष्कमा यति उथल पुथल छ, शासकहरू त्यति तातेको जस्तो देखिँदैन, राजनीतिक लाभका लागि एकदम भाषण ठुल्ठुलो गर्ने गतिविधि केही गरिरहेका छैनन्, अध्ययन अनुसन्धान सङ्कलन प्रमाण सङ्कलन।
हजुर, हो,
अनि भारतीय प्रवक्ता, भारतको परराष्ट्रको प्रवक्ता अथवा विदेश मन्त्रालय भन्छन् रविश कुमारको फेरि दोस्रो पटक पनि उनको वक्तव्य सार्वजनिक भएको छ, स्टेटमेन्ट छ।
राइट, स्टेटमेन्ट आएको छ,
के भन्छन् भने यो हामीले जुन नक्सा जारी गऱ्यौँ यो हाम्रो हो, अर्थात् त्यति महत्त्व दिएर उनीहरूले नेपालमा यत्रो उथलपुथल भइरहेको छ, नागरिक जुरुक्कै उठेका छन् भन्ने त्यति महत्त्व दिएको जस्तो देखिँदैन, किनभने सरकारको तर्फबाट पनि कुनै त्यत्रो पहल भएको जस्तो देखिँदैन।
राइट, हो,
अब यो बडा गम्भीर अवस्थामा हामी प्रवेश गऱ्यौँ, अब के गरिनु त?
हजुर
अब यो तपाईँले जति पनि विषयहरूलाई उठान गर्नुभयो, सरकार त्यति गम्भीर छैन कि जस्तो पनि अर्थ लाग्छ।
हजुर हजुर हजुर
अब यो नागरिकका तर्फबाट र अरू विषय पनि यसमा जोड्न सकिने केही त्यस्तो छ कि?
हजुर। अब के गर्नुपर्छ भन्ने नै मुख्य विषय हो। अब गर्नुपर्ने केही विषयहरू छन्। पहिलो विषय चाहिँ सरकारले अहिले आफू निकट विद्यार्थी सङ्गठन लगायत युवा सङ्गठनहरूलाई जसरी परिचालन गरेको छ त्यो गलत छ। सरकारले भारत विरोधी नाराको रूपमा परिचालन गरेको छ। हो, भारतको विरोध गर्नै पर्छ, किनकि हाम्रो भूमि हडप्न पाइँदैन। तर अहिले भारतको विरोध गरेर सडकमा उफ्रिएर मात्रै यो समस्याको समाधान हुँदैन। अहिलेको यो समस्याको समाधान गर्नका लागि सरकारलाई नै दबाब दिनुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ। सरकारले सबभन्दा पहिला के गर्नु पर्थ्यो भने विशेषज्ञहरूको एउटा टिम बनाउनु पर्थ्यो। अन्तर्राष्ट्रिय कानुनका विदहरू, सीमाविदहरू, नेगोसिएसन गर्ने टिम या इन्टरनेसनल नेगोसिएसनका विदहरू, डिप्लोमेटहरूको एउटा राम्रो टिम बनाउनु पर्थ्यो।
विभिन्न च्यानल भनिन्छ, च्यानल 1 च्यानल 2,
हजुर, र त्यो टिमलाई के दायित्व दिनु पर्थ्यो भने तपाईँहरू यो सम्पूर्ण ऐतिहासिक तथ्य र प्रमाणहरू हेर्नुहोस्, अब हामीले इन्डियासँग गर्ने नेगोसिएसन कसरी गर्नुपर्छ त्यो कुराको हामीलाई जानकारी दिनुहोस् र यसमा इन्टरनेसनल ल कसरी अप्लाई गर्ने यी सम्पूर्ण कुरा दिनुहोस् भनेर एउटा स्ट्रङ पोजिसन बनाउनु पर्थ्यो। सरकार त्यतातिर ध्यानै दिँदैन, केही पनि काम गरेको छैन। सरकारले अहिलेको उपनिर्वाचनमा आफू राष्ट्रवादी भएको भन्ने धारणा दिनका लागि, लाभको लागि मात्रै बोलिरहेछ।
राजनीतिक लाभको लागि मात्रै त्यो धन्दा प्रदर्शन गरी।
एक इन्च भूमि हामी छोड्दैनौँ। एक इन्च भूमि नछोड्नेले त भोलिपल्टदेखि वार्ता सुरु गर्नु पऱ्यो नि, खै गरे?
अब यो यहाँको यो म अलिकति जोडेँ, कृपया यसलाई अन्यथा पनि नठान्नु होला।
हजुर, प्लिज प्लिज।
तपाईँको भनाइअनुसार हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने अवस्था छैन, त्यो हाम्रै कारणले, अनेकौँ कारणले। त राष्ट्रसङ्घमा हामी जान सक्ने भयौँ, त्यसका लागि सुरक्षा परिषदमा त्यसका लागि लबिङ सुरु पनि गर्नुपर्ने।
सुरक्षा हजुर, हो,
अहिले हाम्रो परराष्ट्र मन्त्री रुसमा गएको विषयलाई पनि काहीँ इङ्गित गर्न सकिन्छ कि? एक नम्बर 2, यससँगै जोडिएको केही समय अगाडि चीनका राष्ट्रपति भारत जानुभयो, नरेन्द्र मोदीजीसँग जुस खानुभयो, कुरा गर्नुभयो, त्यसपछि नेपाल आउनुभयो, अनि फेरि जानुभयो।
हजुर,
तत्पश्चात कालापानीको विषय उठेको छ।
उठ्यो,
लिपुलेखको पनि उस समय उठ्यो, 2072 साल जेठ 1 जस्तो लाग्छ, त्यस बेला उहाँहरू बीच दुई सम्झौता भएको छ कि।
हजुर हजुर,
यो समग्र विषय हेर्दा कतै ठुला देशको कुरा हो, ती दुई देश बीचको सहमतिमै यो कुरा भएर कतै हामी अप्ठ्यारोमा परेको त होइन। यो र ऊ भन्छौँ, हाम्रो नेतृत्व पङ्क्तिका मानिसहरू कोही उत्तर कोही दक्षिणको आक्षेप त छ नि, कतै त्यो सहमति भएको उपजको रूपमा यो दृश्य सबै समग्र आइरहेको त छैन?
हो।
कृपया
यहाँको अनुमति हुन्छ नि, म यो विषयमा एकैछिनमा आउँछु। पहिला अघि मैले जे भनिरहेको थिएँ के गर्नुपर्छ भन्नेमा म आउँछु।
कृपया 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 कृपया।
त्यसले एउटा चाहिँ अब सरकारले अहिले पनि ढिलो भएको छैन, सरकारले पहिला एउटा विशेषज्ञहरूको टिम बनाउनु पर्यो।
ठिक
दोस्रो, सरकारले क्याबिनेट स्तरबाट निर्णय गर्नु पर्यो, भारतलाई औपचारिक रूपमा पत्र पठाउनु पर्यो र नेगोसिएसन सुरु गर्नु पर्यो र सँगसँगै सुरक्षा परिषदलाई पनि यो मामलामा सहयोग गर भनेर लेख्नु पर्यो, किनकि सुरक्षा परिषदले भोलि निर्णय गर्यो भने चाहिँ हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ।
ठिक,
एकातिर यो गर्नु पनि, अर्कोतिर नागरिकहरूले भारतले हाम्रो भूमि हडपेकोमा विरोध गर्नु त्यो उचित छ, तर त्योभन्दा मुख्य कुरो अब नागरिकहरूले सरकारलाई दबाब दिनु पर्यो, किनकि यो सरकारको निष्क्रियता र अकर्मण्यताको कारणले हाम्रो भूभाग गुमिरहेको छ, फिर्ता ल्याउने काम भइरहेको छैन। त्यसले सबभन्दा पहिला हाम्रो अटेन्सन चाहिँ अतिवादी दृष्टिकोण होइन कि सरकारलाई दबाब दिने सहयोग पनि गर्ने, फेरि सरकारलाई सहयोग पनि गर्नुपर्छ, यो दृष्टिकोणमा नागरिकहरू जानु पर्यो र सम्पूर्ण नागरिकहरू राष्ट्रिय झन्डामुनि एकबद्ध भएर सरकारलाई दबाब दिने काम गर्नुपर्छ। दोस्रो, तेस्रो, विदेशमा बसेका नेपालीहरूले राम्रो भूमिका खेलिरहनु भएको छ, अझै यो पर्याप्त छैन तर धेरै राम्रो भूमिका खेल्नु भएको छ। नेपालमा भन्दा विदेशमा राम्रो काम भयो।
उहाँहरू विभिन्न दूतावासमा गएर विभिन्न देशमा नेपालको भूभाग इन्डियाले मिचेकोमा उहाँहरूले विरोध प्रदर्शन गर्नुभएको छ। यो क्रम अझै तीव्र हुनुपर्छ र म विशेष गरी यहाँकै कार्यक्रम मार्फत विदेशमा बस्नुहुने नेपाली नागरिकहरूलाई हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले गर्नुभएको काम एकदमै सराहनीय छ, यसलाई अझ तीव्र बनाउनुहोस् र विदेशबाट भारतलाई जुन दबाब हुन्छ त्यसले मात्रै भारत नेगोसिएसनमा आउँछ, यहाँका सरकारका यहाँका दबाबले खासै महत्त्व राख्दैन। तेस्रो, अब त्यसरी म यहाँको प्रश्नमा आउँछु।
जो चीनका राष्ट्रपति भारत गए, भारतमा कुराकानी पनि भयो, तत्पश्चात उहाँ नेपाल आउनुभयो, तत्पश्चात फेरि आफ्नो स्वदेश फर्कनुभयो, चीन फर्कनुभयो।
हजुर हजुर हजुर
72 साल जेठ 1 गते वुहानमा जब भारतका प्रधानमन्त्री र चीनका प्रधानमन्त्री तहमा भएको छ, त्यो एउटा सम्झौता भएको छ लिपुलेकलाई त्यो त्रिपक्षीय त्रिदेशीय हुनुपर्ने दुई देशीय बनाएर त्यो सिद्ध्याउने काम भयो।
हजुर
नेपाल मौन रह्यो, अहिलेसम्म मौन रह्यो। सी जिनपिङ नेपाल आउँदा पनि नेपाल सरकारको तर्फबाट बोलिएको कतै सुनिएन, ए नेपाल लिपुलेक हाम्रो हो भन्ने बारेमा कतै त्यस्तो बोलिएको देखिएन।
छैन।
कतै यसपटक पनि सी फर्केपछि यो घटना भएको छ, कतै एक खाले सहमतिमा, किनभने पश्चिमाहरू नेपाल उप हेर्ने दृष्टिकोण भारतीय नजरबाट हेर्छन्, चीनको सवालमा चाहिँ पश्चिमाहरू आफै उपस्थित भएर सशरीर हेर्छन् उत्तरतर्फ भनिन्छ। अनि चीनको पनि आफ्नो ऊ त व्यापारी हो, उसलाई लाभ जे गर्दा हुन्छ त्यही काम गर्छ, उसले त आफ्नो देशको हित हेर्छ।
राइट राइट
त्यसकारण नेपाल कतै 2+1 को जो कुरा गर्न थाले नि अहिले, 3 को जो हामी कुरा गर्छौँ, त्रिदेशीयको जो कुरा गर्छौँ, 2+1 भनेको त हामी त भूमिका शून्य जस्तो अवस्थामा कतै यो चपेटा यसको शिकार त हामी भइरहेका छैनौँ भन्ने मेरो जिज्ञासा।
हजुर हजुर
कृपया।
एकदमै एकदमै राम्रो प्रश्न राखिदिनु भयो। हामीले यसमा चाहिँ तथ्यहरूका आधारमा र केही घटनाका आधारमा इन्फ्रेन्स, अनुमान गर्ने हो, एउटा कन्क्लुजन ड्र गर्ने हो। हामीसँग तथ्य छैनन् तर घटनाका आधारमा हेर्नुपर्छ। यहाँले जुन घटनाहरू राख्नुभयो त्यो घटनामा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीको बिचमा लिपुलेखको बारेमा चीनमा भएको सहमतिको विषयमा नेपाल सरकार कहिले पनि बोलेन। त्यो बेला खड्गप्रसाद ओली पनि सत्तामै हुनुहुन्थ्यो, उहाँले पनि बोल्नु भएन। अरूले बोल्नुभयो भने अरूले पनि बोल्नु भएन। अब अहिलेको सी जिनपिङको भ्रमणको लगत्तै यो जुन घटना घटेको छ, चीनको अहिलेको एउटै मात्रै उद्देश्य दुनियाँमा के हो भने व्यापारिक रूपमा अन्तर्राष्ट्रिय व्यापारमा आफू नम्बर 1 पोजिसन कायम गर्ने। त्यसको राजनीतिक महत्त्व पनि छ र यो महत्त्वको लागि, यो पोजिसनका लागि भारतसँगको स्थल मार्गबाट व्यापार नभइकन यो सम्भव छैन। अब नेपाल, मैले यहाँकै कार्यक्रममा पहिला पनि भनेको छु, नेपालको एउटा वाइज गभर्मेन्ट हुन्थ्यो भने चीन र भारतलाई नेपालबाट विभिन्न ठाउँबाट मार्गहरू दिएर व्यापारको लागि एक्सेस दिने र त्यसबाट हामीलाई पनि बेनिफिट हुन्थ्यो। त्यो काम नेपालले गर्न सकेको भए एकदमै राम्रो हुन्थ्यो, तर त्यो नेपालको सरकारले गर्न सकेन, किनकि यसले राजनीतिभन्दा अरू गर्दैन। राजनीति भनेको नि सत्तामा पुग्ने खेल मात्रै, यसको राजनीति त्योभन्दा अरू बुझेको छैन। अब यो कन्टेक्समा मोदी र सी जिनपिङको बिचमा सहमति भएको हुन सक्ने अनुमान गर्न सकिन्छ र त्यो सहमति गर्दाखेरि नेपालका पोलिटिकल लिडरहरूलाई कुनै न कुनै रूपमा उहाँहरूले कन्फिडेन्समा लिएको हुनसक्छ। जस्तो सी जिनपिङ आएर नेपालमा सबभन्दा पहिला उहाँले कसलाई भेट्नुभयो? शेरबहादुर देउपालाई भेट्नुभयो। देउपासँग के कुराकानी भयो बाहिर आएको छैन। त्यसबाट प्रचण्डसँग दुईचोटि भेट्नुभयो उहाँले। यी सम्पूर्ण घटनाले के देखाउँछ भने उहाँलाई थाहा नभएको विषय होइन यो, उहाँलाई धेरै पहिला थाहा छ, तर उहाँहरू मौन हुनुहुन्छ। यसले एउटा इन्फ्लुएन्स दिन्छ। कतै नेपालका राजनीतिक दलका नेताहरूको पनि सहमतिमा यो काम भएको होइन, किनभने त्यो किन महत्त्वपूर्ण छ भने चीन र भारतको लागि त्यसले स्थल मार्ग दिन्छ, दुईटै देशलाई कनेक्ट गर्छ र जहाँबाट व्यापार सम्भव छ। उहाँहरूको लागि यो ज्यादै ठुलो महत्त्वको विषय हो। यति ठुलो महत्त्व कि यो दुईटा देशको बिचमा व्यापार भइसके पछाडि बाई 2030 चीन ग्लोबल इकोनोमीमा इन्टरनेसनल ट्रेडको कन्टेक्समा नम्बर 1 कन्ट्री हुन्छ। बाई 2050 एसियाको इकोनोमी नै, दुनियाँको इकोनोमी चेन्ज हुँदैछ र जहाँ एसिया चाहिँ नम्बर 1 इकोनोमी हुन्छ। त्यसले युएस, युरोपको इकोनोमीमा, इम्प्लोइमेन्टमा, टेक्नोलोजीमा, मार्केटमा सबतिर असर पार्छ। त्यसले उहाँहरूले यो सानोतिनो कुरा नेपालको अलिकति भूभागलाई हामीले अन्डरमाइन गरौँ, यी नेताहरूलाई कन्फिडेन्स ल्याउँ र यो काम गर्नुपर्छ भन्ने निर्णयमा पुगेको पनि हुनसक्छ। यो कुरा चाहिँ अनुमान गर्न सकिन्छ। तर यो अनुमानभन्दा पनि सरकारले यो कुराको चासो राख्नु पर्यो नि, किन यस्तो भयो त?
खै त अहिलेसम्म नेपालको यत्रो भूभाग जाँदाखेरि चिनले किन बोलिरहेको छैन? चिन त हाम्रो छिमेकी राष्ट्र हो नि त। भुटानको विषयमा बोल्यो, अरू देशको विषयमा चिन बोल्छ, तर नेपालको यो भूभागको बारेमा किन मौन छ चिन? किन हामी सरकारी स्तरबाट यो प्रयास गरिरहेको छैनौँ? अहिलेको परराष्ट्र मन्त्री रुसमा जानुभएको छ, उहाँहरूलाई रुसको राष्ट्रपतिलाई नेपालको भिजिट गराउनु नै सबभन्दा ठुलो उपलब्धि ठान्नुहुन्छ। म त्यसमा धेरै ठुलो उपलब्धि देख्दिनँ। रुसको राष्ट्रपति आउनु एउटा राम्रो कुरा हो, तर रुस एउटा सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हो, भिटो पावर भएको राष्ट्र हो। उसलाई अहिलेको यो सीमा विवादको बारेमा हामीले अवगत गराउने र उहाँहरूको एउटा सपोर्ट लिने काम पो गर्नु पऱ्यो त, त्यो पो प्रायोरिटी हुनु पऱ्यो त। अहिले त परराष्ट्र मन्त्री यो युएनका 5वटा पर्मानेन्ट मेम्बरहरूकोमा जानु पुग्नुपर्छ, उहाँहरूसँग कुरा गर्नुपर्छ यही विषयलाई लिएर, तर यो सब कुरा हुँदैन। यसले के देखाउँछ भने अहिलेको सरकार राष्ट्रवादी सरकार होइन। यो सरकार मात्रै नभएर योभन्दा विगतका लोकतन्त्रको नाम जप्ने, लोकतन्त्र विरोधी काम गर्ने सत्तामा बसेका अहिलेका नेताहरू लोकतन्त्रका लागि सबभन्दा ठुलो खतरा भए, घातक भए र राष्ट्रको लागि पनि खतरा भए। यस्तो अवस्थामा अब नेपाली नागरिकहरूले राष्ट्रवादी सरकार खोज्नुको विकल्प छैन।
यहाँले जुन जसरी इङ्गित गर्नुभयो, म अलिकति इतिहासलाई अलिकति दोहोऱ्याउन चाहेँ।
हजुर
नेपालमाथि बारम्बार नाकाबन्दी भएको छ, त्यो नेपालको पोलिटिकल चेन्जका राजनीतिक आमूल परिवर्तनको उद्देश्य प्रेरित त्यस्तो भएको छ र नेपालको राजनीतिक तागतले आफ्नो लाभका लागि समर्थन या विरोध, राष्ट्रवादको नारा पनि दिने आफ्नो लाभका लागि, विरोध गरे पनि त्यही राजनीतिक लाभका लागि।
हजुर हो
अब यहाँ आइपुग्दा नि अब सरकार कता कता के गर्दैछ भन्ने बारेमा अलि अस्पष्ट अवस्था छ। प्रमुख प्रतिपक्ष पनि त्यो राजनीतिक लाभकै हिसाबले भूमिका निर्वाह गरिरहेको छ। सत्तापक्ष प्रमुख प्रतिपक्षको यो पछिल्लो गतिविधिले त यो हाम्रो नेपाली समाजका जो प्रबुद्ध नागरिकहरूको नेतृत्वदायी विभिन्न संस्थाहरू छन्, संयन्त्रहरू छन्, यी मानिस हिजोका सानातिना झिनामसिना घटनामा पनि एकदम सडकमा आएर सबै पृथ्वी नै डुब्यो जस्तो गरेर उफ्री पाफ्री गर्थे। यी मानिसहरू यतिखेर किन मौन छन्? यो यसको पछाडि के कारण हुनसक्छ? तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि भएको हुनाले नेपाली समाजलाई तपाईँ बुझ्ने त्यो सामर्थ्य, त्यो क्षमता पनि राख्नुहुन्छ।
हजुर
यो पक्षलाई चाहिँ कसरी हेर्ने? किन त्यो जनमत सिर्जना गर्ने सडकमा आएनन्, किन सरकारलाई घचघच्याएनन्, प्रमुख प्रतिपक्षलाई किन त्यसरी किन छलफल हुँदैन?
हजुर आएनन् हो।
यो पक्ष कहाँ हरायो?
यसमा म
सरकार त सरकार, प्रमुख प्रतिपक्ष, राजनीतिक नेतृत्व बारेमा अनेकौँ प्रश्नहरू छ, त्यो यो बारेमा के भन्नुहुन्छ?
हजुर नागरिक समाजका अरू विद्य व्यक्तिहरू, नागरिक समाजका अरू सङ्घ संस्थाको बारेमा बोल्न चाहन्न, म मेरो आफ्नै संस्थाको बारेमा बोल्न चाहन्छु।
कृपया
हामीले नेपालका लागि नेपाली भन्ने एउटा अभियान चलाएका छौँ र म यहाँको प्रश्न किन तपाईँ नेपालका लागि नेपालीहरू सडकमा आउनु भएन भन्ने प्रश्न बुझेर म आन्सर गर्छु। हामी नोभेम्बर 2, 3, 4 मा सडकमा आयौँ र हामीले मैले अघि जुन तिनवटा कुरा भने यो समस्याको समाधान, तिनै तिनवटा कुरा राखेर हामीले सरकारलाई एउटा यसरी जाऊ भनेर हामीले स्पष्ट रूपमा आफ्ना धारणाहरू राख्यौँ। अब अहिलेसम्म सरकार त्यसरी गएको देखिएन। अब हामी छिटै सम्पूर्ण नागरिकहरूसँग अपिल गर्दै अब यो समस्याको समाधान चाहिँ यी तिनवटा तरिकाले मात्रै हुन्छ। सरकारलाई व्यापक रूपमा दबाब दिनुपर्छ, सरकारलाई सहयोग पनि गर्नुपर्छ। यदि सरकार हामीले दबाब दिँदा र सहयोग गर्दा पनि यो मुलुक बचाउने काम गर्दैन भने यो सरकारको विकल्पको रूपमा एउटा राष्ट्रवादी नागरिक सरकार, हामीले सिटिजन गभर्मेन्ट, सिभिक गभर्मेन्ट भन्ने गर्छौँ, त्यो नागरिक सरकार अब चाहिन्छ भनेर हामी आन्दोलनमा आउँछौँ। तर हामीलाई केही समय लाग्छ र यसमा म सम्पूर्ण नागरिक समाज, नेपाली नागरिकहरू र इभन विभिन्न राजनीतिक दलहरूलाई पनि नेपालको राष्ट्रिय झन्डाभित्र सम्पूर्ण शक्तिहरू एक ठाउँमा उभियौँ र आफ्ना पार्टीका झन्डा, आफ्ना पार्टीका विचार र आस्थालाई एक ठाउँ थाती राख्दै अहिले मुलुक बचाउनको लागि राष्ट्रिय झन्डाभित्र बसौँ भनेर पनि म आग्रह गर्न चाहन्छु।
एउटा बताइदिनुहोस् त, यत्रो जननिर्वाचित जनताको मत प्राप्त पक्षहरू छन्, राजनीतिक दलहरू, उनीहरूमाथि अविश्वास गर्नुपर्ने जुन अवस्था हामी कहाँ छ, विद्यमान देखा पर्यो पछिल्लो समयमा झन्झन टड्कारो रूपमा, यो के को उपज हो?
हो हो
यो राजनीतिक दलका नेतृत्व पङ्क्तिको कमी कमजोरी अथवा यिनीहरूको चरित्रगत विगतदेखि वर्तमान त्यो इतिहासले त्यो अवस्था सिर्जना गरेको कि या यो सिस्टममा कुनै दोष छ जसका कारण यो अवस्था सिर्जना, अविश्वासको अवस्था छ, पक्ष प्रतिपक्ष राष्ट्रियताको सवालमा पनि एक ठाउँमा नउभिने स्थिति, यो के को उपज हो?
हजुर हो। यो के को उपज हो भने सत्ता लिप्सा, जसरी पनि आफै सत्तामा जानुपर्ने एउटा।
अनि सत्ता लिप्साको लागि भारतलाई रिझाउनु पर्ने दोस्रो, तेस्रो सत्तामा जानका लागि पैसा चाहिन्छ र त्यो पैसा भ्रष्टाचारबाट हुन्छ। र राज्य शक्ति र सत्तामा बस्ने सबै दलका नेताहरू आज भ्रष्टाचारमा चुर्लुम्ब डुबेका छन्। यो कारणले उहाँहरूसँग त्यो आवाज उठाउन सक्ने मोरल गट्स, त्यो क्यारेक्टर नै छैन। यो भइसके पछाडि उहाँहरू भारतको अगेन्स्टमा यत्रो राष्ट्रियताको हुँदैन आवाज उठाउन सक्ने अवस्थामा हुनुहुन्न र उहाँहरू त्यो आफ्ना कार्यकर्ताको, आफ्ना विद्यार्थी सङ्गठनको, युवा सङ्गठनको ध्यान गलत दिशामा मोडिरहनु भएको छ। उहाँहरूले त के भन्नुपर्छ अहिलेको म ती युवा सङ्गठन, विद्यार्थी सङ्गठनहरू र त्यसका नेताहरूलाई
त्यो योजनाबद्ध ढङ्गले कुनै अप्ठ्यारो अवस्था सिर्जना गर्न या काहीँ न काहीँ ध्यान अन्यत्र केन्द्रित गर्नलाई त्यो नेतृत्व पङ्क्तिकै निर्देशनमा त्यो भइरहेछ कि के हो यो?
हो हो हो, किनभने चुनाव पनि छ, सरकार र नेताको विरुद्धमा आवाज नउठेपछि, दबाब नभएपछि उहाँहरू चाहिँ राष्ट्रवादी देखिने अनि ध्यान भारत विरुद्ध हुन्छ। यहाँ नेपालका सडकमा भारतको विरुद्धमा कराएर यो भूमि आउँदैन, कराउनु पर्छ, फेरि नकराउने भने होइन, तर त्यो कराएको चाहिँ भारतको विरुद्धमा पनि हुनु पर्यो। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ नेपाल सरकारलाई दबाब दिने र नेपाल सरकारलाई यो विषयमा सहयोग गर्ने, यो दुईवटा अप्रोचमा जानुपर्छ। तर सरकारले केही पनि नगरिराखेको यो जुन अवस्था छ, यति टड्कारो अवस्थामा हामीले एउटा अतिवाद या उग्रपन्थी धारणा राखेर यो समस्याको समाधान हुँदैन।
अब म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि यो जुन समग्र जो तस्बिर तपाईँले बताइदिनु भयो कि यो मलाई लाग्छ सकारात्मक सरकार भयो, शासकहरू यदि सकारात्मक छन् भने यो तपाईँको कुरा ग्रहणीय मनन योग्य छ, जसका कारण उनीहरूलाई हर हिसाबले सहयोग पनि हुन सक्छ।
हजुर हजुर हजुर
तर यो समग्र अवस्थाको हामी कुर्न चाहिँ कतिसम्म, किनभने सरकारबाट आश गर्ने काहीँ न काहीँ त्यो एउटा आधार पनि छ, जनताबाट निर्वाचित सरकार हो, चुनाव पनि आउँदैछ, त्यस कारण त्यो चुनावका लाभका लागि केही समय 14 मङ्सिर 14सम्म यिनीहरू यो पोलिटिकल स्टन्ट गर्दैछन् कि भन्ने पनि अर्थ लाग्छ।
हो हजुर
कहिलेसम्म चाहिँ कुर्ने भएन भने तत्पश्चातको स्थिति उप कुनै सङ्गठित तागतहरू केही त्यस्तो आउन सक्ने तपाईँ सम्भावना पनि देख्नुहुन्छ कि राज्य संयन्त्रभित्रका या सिभिल सोसाइटीको तर्फबाट त्यो विद्रोह गरेर त्यस ढङ्गले सङ्गठित ढङ्गले त्यसरी आउन सक्ने अवस्था छ भन्ने बारेमा मान्छे पत्याउने स्थिति आधार रहेन नि त।
हजुर कहिलेकाहीँ नपत्याउने कुराहरू नै हुन्छन्। राष्ट्रियताको सवालमा मानिसहरू क्रमिक रूपमा र क्रमशः उठ्न थालिसके र यो स्वतःस्फूर्त रूपमा उठ्छन्। यहाँ कुनै सङ्गठनले, कुनै एउटा पार्टीले, कुनै दलले अब नेतृत्व गर्न सक्दैन। यो नागरिक समाज स्वतःस्फूर्त रूपमा उठ्दाखेरि नै यी समस्याको समाधान हुन्छ। त्यो उठेर कसरी भने क्या या त सरकारलाई दबाब दिएर अघि मैले भनेका तिनवटा काम गर्न बाध्य बनाउनु पर्यो। यदि यो सरकारले गर्दैन भने एउटा राष्ट्रिय सरकार स्थापना गरेर त्यो काम गराउनु पर्यो। त्योभन्दा हामीसँग अर्को विकल्प छैन। यो सरकारले गरेन भने यसको विकल्प खोज्नुपर्छ, तर पहिलो चान्स यसलाई दिनुपर्छ, किनकि यो निर्वाचित सरकार हो।
पहिलो चान्स चाहिँ कतिसम्म मैले मेरो आशय चाहिँ हो त्यो समय जो किनभने घर्किँदै घर्किँदै जान्छ, रात रहे अग्रा कलाए भन्छ नि,
कतिसम्म भन्ने कुरा यहाँले यो निर्वाचनसम्म दिउँ, यो उपनिर्वाचनसम्म दिनुपर्छ, किनकि अहिले हामी निर्वाचनको क्रममा छौँ। उपनिर्वाचन होस्, त्यस पछाडि पनि सरकारले केही गरेन भने नागरिकहरू सरकारलाई दबाब दिनको लागि र व्यापक रूपमा दबाब दिनको लागि एक ठाउँमा आउनै पर्छ। राष्ट्रियताको सवालमा कोही दलको हुँदैन, ऊ नेपाली नागरिक मात्रै हुन्छ, समग्र नेपाल।
समग्र नेपाल अघि समग्र नेपालका बारेमा।
हजुर,
हस्, केही विषयहरू थप कुरा गर्न चाहन्थे तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन समय र मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सुरेन्द्र भण्डारी, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, नेपाल र भारत बीचको अन्तर्राष्ट्रिय सीमासँग सम्बन्धित कतिपय विषयलाई, अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित विषयलाई समेत जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।